क्यानाडामा जब कसरी पाउने नेपालीका लागि सजिलो तरिका, मैले यो टपिक आज उठाएको छु। नमस्ते, म हो गणेश अनि तपाईँ हेरिरहनु भएको छ नेपाली टु क्यानाडा। आजको भिडियोमा हामी कुरा गर्छौँ नेपालमा काम कसरी पाउने, कुन जब सजिलो हुन्छ, कुन वेबसाइट प्रयोग गर्ने भन्ने बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला। क्यानाडामा काम खोज्ने मुख्य तरिकाहरू छन्। नेपालबाट या कुनै पनि देशमा हुनुहुन्छ, त्यो देशबाट तपाईँले क्यानाडामा काम खोज्ने मुख्य वेबसाइटहरू बताउन गइरहेको छु। अनलाइन जब पोर्टल्सहरू तपाईँहरू देख्न सक्नुहुन्छ। Indeed.ca, jobbank.gc.ca, LinkedIn धेरै उपयुक्त हुने गर्छ। वर्क पोलिस भन्ने हुन्छ, वर्कओपोलिस, त्यसमा पनि तपाईँहरू गएर देख्न सक्नुहुन्छ। अर्को हुन्छ ग्लास डोर्स, यसमा पनि तपाईँहरू सजिलोसँग गएर जब रिफरेन्सहरू देख्न सक्नुहुन्छ। रिफरेन्स सिस्टम एउटा धेरै उपयुक्त हुने गर्छ। यहाँ रिफरेन्समा क्यानाडामा रिफरेन्सले धेरै काम गर्छ। कुनै साथी सम्बन्धीले जब रिक्वायरमेन्ट गरे झनै सजिलो हुने गर्छ। यदि तपाईँको कोही साथीहरू या आफ्नो फ्यामिलीको कुनै पनि मेम्बर यो कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले कुनै पनि कन्ट्रीबाट यो कन्ट्रीमा अप्लाई गर्दा चाहिँ एकदम सजिलो हुने गर्छ। इन पर्सन अप्लाई गर्नु, जस्तै कि तपाईँले उहाँबाट सिभी बनाएर यहाँ कुनै पनि साथीलाई पठाउनुहोस्, उहाँलाई चाहिँ यहाँका यिनी वेबसाइटहरूबाट चाहिँ यहाँबाट पनि अप्लाई गर्ने र कुनै पनि पर्सन भएको ठाउँमा गएर फिजिकल्ली रूपमा सिभी पनि प्रोभाइड गर्न सकिन्छ। रेस्टुरेन्ट भयो, ग्रोसरी भयो, स्टोर भयो, वेयर हाउसमा भयो, रिज्युम लिएर जानुहोस् र उनीहरूलाई सबमिट गर्नुहोस्। रिज्युम कभर र लेटर टिप्स कसरी बनाउने त? रिज्युम अलिक फरक खालको हुन्छ। हामीले बनाउने युरोप र मिडल इस्टमा जस्तो सिभी यहाँ अलिकै चल्दैन, अलि अलग खालको सिभी बनाउनु पर्छ। क्यानाडामा रिज्युम नेपाली स्टाइलभन्दा फरक हुन्छ। जस्तै कि केही टिप्सहरू छन्। नो फोटो, फोटो नहाल्नुहोस्। म्याक्सिमम् वान पेज, वान पेजमा तपाईँको पुरै बायोडाटा सहितको सिभी कम्प्लिट हुनुपर्छ। अब तपाईँ जान्नुहोस् कसरी बनाउने, म बताउँछु। क्लियर एक्सपिरियन्स एन्ड सफ्ट स्किल्सहरू के के छन् तिनीहरू त्यहाँ एड गर्नुपर्ने हुन्छ। Tailored for the specific job, तपाईँले कुन जबलाई चाहिँ टार्गेट गरेर त्यो सिभी बनाउनु भएको छ। बोनस, जस्तै कि canva.com मा गएर फ्री रिज्युम टेम्प्लेट प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ। यो एकदमै उपयोगी हुने गर्छ। नेपालका लागि सजिला कामहरू यहाँ के के छन् त? जस्तै कि क्यानाडामा नेपालीले धेरैजसो यी कामहरू गर्छन्। Kitchen helper, warehouse worker, delivery जस्तै उबर भयो, स्किप the dishes भयो, यस्ता खालका उबरहरूमा पनि डेलिभरी गर्न सकिन्छ। जस्तै क्यासियर पनि धेरै हुने गर्छन्, वेटर्स भनेर, वेटर वेटर्स भनेर चिनिने गरिन्छ। क्लिनर अनि जुनिटर भनेर चिनिन्छ, जुन कि सफाइमा वेजेस पनि धेरै हुने गर्छ र काम पनि सजिलो हुने गर्छ। इङ्ग्लिसमा कमजोर भए पनि कामहरू सजिलो छन् सुरु गर्नको लागि। मैले पहिलो भिडियोमा बताइसकेको छु कि भ्यालिड पोइन्ट चाहिँ कति चाहिन्छ तपाईँको स्पिकिङमा, अनि तपाईँको आइएल्स या तपाईँले अरू कुनै माध्यमबाट गरिरहनु भएको छ भने पोइन्ट त्यो चाहिँ भयो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले बताइसकेको थिएँ। क्यानाडामा काम पाउनु गाह्रो छैन, तर तपाईँले सही तरिका अपनाउनु पर्छ। यदि तपाईँ यो जानकारीका लागि तपाईँको लागि जानकारीमूलक भयो भने सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।